नमस्ते, म विश्वराज पछलडङ्ग्या। अहिले हामी बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 4 तुलसीपुरमा छौँ। तुलसीपुरका रामबहादुर बुढाले 5 वर्ष अघि यो खेती सुरु गर्नुभएको हो। नेपाली सेनाको जागिरी छोडेर उहाँले केरा खेती गर्दै आउनुभएको छ। उहाँसँगै रिटायर भएका, सेवानिवृत्त भएका साथीहरू विदेश गइसक्नु भएको छ कमाउनका लागि र उहाँलाई पनि विदेश जाउँ भन्ने आग्रह गर्नुभएको थियो उहाँका साथीहरूले। तर उहाँले स्वदेशमै बसेर आम्दानी गर्न सकिन्छ भन्ने उद्देश्यले यो केरा खेती सुरु गर्नुभयो। उहाँको केरा खेती बारीमा 5200 केरा छन्। यी केराले नियमित रूपमा आम्दानी दिइरहेका छन्। वार्षिक उहाँले 10 देखि 15 लाखको व्यापार गर्नुहुन्छ र यसबाट मनज्ञ आम्दानी पनि गर्नुभएको छ। आज हामी रामबहादुर बुढाजीले गर्नुभएको केरा खेतीको बारेमा तपाईलाई जानकारी गराउँछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र रामबहादुरजीलाई प्रोत्साहन गर्नका लागि र स्वदेशमै काम गर्न सकिन्छ भन्ने उहाँको सन्देशलाई प्रचार प्रसार गरिदिनका लागि यो पेजलाई लाइक अनि फलो गरिदिनुहोला। नमस्कार।
मेरो नाम रामबहादुर बुढा, यो तुलसीपुर वार्ड नम्बर 4। अनि यो हाम्रो चाहिँ सोल्टी फार्म हो। अनि अब हाम्रो 5 वर्ष पनि अवधि पुरा भएको छ, यो लास्ट लास्ट हो। अब अर्को साल फेरि यो तुरुन्तै गर्नेछौँ।
कति बोट रोप्नु भएको छ केरा?
यसमा हामीले 5200
कुन जातको हो?
यो G9।
अनि धान बाली मकै बाली खेती नगरेर केरा खेती नै किन रोज्नुभयो?
अब धान बाली र केरा बालीमा अलिकति कस्तो छ भने धानको लगभग धान बालीभन्दा डबल नै फरक पर्छ यो केरामा। अब हावाहुरी मौसमले साथ दियो भने यसमा कमाइ पनि राम्रै छ। अब मौसमले साथ दिएन भने चाहिँ अलिकति नोक्सान भए पनि आफ्नो मूल्य उठाउँछ यसले। तर मिहिनेत पनि त्यति पर्दैन धान खेती जस्तो। अब यसलाई सुरुमा बच्चा लगाउँदाखेरि मात्रै मिहिनेत हो, त्यसपछि चाहिँ त्यति मिहिनेत पर्दैन। अनि उही मल अवश्य गर्ने, मलको लागि लेबर लगाउने, लेबरबाट छिटै काम हुन्छ, सजिलो पनि हुन्छ। अरूभन्दा सुख छ धान खेतीभन्दा।
कहाँ कहाँ पठाउनुहुन्छ?
यो अहिले हाम्रो नेपालगञ्ज गइरहेछ, प्रायः धेरै जसो, नत्र भने गाउँमै फुटकरमै लगिरहेछन्,
खपत भइहाल्छ?
खपत भइरहेछ अहिलेसम्म।
कति बेच्नुहुन्छ वर्षमा?
अहिले पहिला सुरुसम्म त यही बिघामा लगभग 12 लाखसम्म बेचियो, अहिले चाहिँ त्यही 6-7 लाख जति हुन्छ।
किन,
अब सुरुको लटमा भन्यो लगभग 50 रुपियाँ दर्जन जान्छ हाम्रो केरा, अहिले चाहिँ हामीले हाल 30 रुपियाँ दर्जनमा बेचिरहेछौँ। त्यही भएर पनि यो अब मौसम अनुसार सिजनमा अब जस्तै चैत वैशाख जेठ असार साउन भदौसम्मको निस्किने केराले चाहिँ राम्रो रेट पाउँछ।
के कारणले हो?
त्योभन्दा पछाडिको के भने अब चिसो लाग्यो भने त्यति बिक्री पनि हुँदैन। अनि अब धेरै यहाँ बारीमा बढी चिसो भने फुटिहाल्छ, अनि त्यो फुट्नुभन्दा बरु मध्यममै मूल्य भए पनि बेचौँ भनेर 30 रुपियाँ दर्जन बेचिरहेको छौँ अहिलेसम्म।
यो काँचो पनि बेच्नुहुन्छ कि पकाएर?
काँचो मात्रै, पाकेको हामी बेच्दैनौँ, काँचो मात्रै
काँचो मात्र।
काँचो भन्नाले कस्तो, पाक्न मिल्ने?
पाक्न मिल्ने। जे जस्तो फुटेको 3 महिनापछि यो छिप्पिया हुन्छ, अनि छिप्पिएपछि अनि त्यही बेच्ने हो।
कति जति आम्दानी गर्नुभयो अहिलेसम्म वार्षिक?
अहिलेसम्म वार्षिकको त्यस्तो हिसाब गर्ने भने त लगभग चित्त बुझ्दो छ। विदेश जानुभन्दा यही नै ठिक छ, यसमा चित्त बुझेछ।
विदेश जानुभएको थियो योभन्दा पहिला?
म खास भन्ने हो भने नेपाल आर्मीमा 16 वर्ष 3 महिना 25 दिन बिताएर रिटायर भएर विदेश जानुभन्दा बरु यहीँ जग्गा ठेकामा लगेर भाडामा लगेर यहीँ आफ्नै नेपालमा के गरौँ भनेर सुरु गरेको। रिटायर हुने बित्तिकै 75 सालमा निस्केको, अनि त्यसपछि केरा खेतीमा लागेको छु। जस ठिकै छ, चित्त बुझिरहेछ।
सबै जान्छ नि त सेक्युरिटी गार्ड, तपाईँहरूलाई आर्मी मान्छे होइन, आर्मीलाई त झन् छिटो लैजान्छ विदेशमा।
होइन, विदेशमा त लान्छ, अर्काको गुलाम कति गरिरहने, आफ्नो नेपालमा पनि केही गरौँ भनेर।
म नगएको। जान त मेरो मबाट निस्केका टोलीहरू धेरैले भने जाम यो ठाउँमा जाम कमाइ छ भनेर भन्थे। मैले भने अर्काको देशमा किन जाने, दुःख गर्ने पनि यहीँ हाम्रै नेपालमा कमाइ छ, किन जानु पऱ्यो विदेश, बरु आऊ मसँगै गरौँ, म सिकाउँछु तरिका भनेर एउटा हाम्रो विदेश जाने सोल्टी हुनुहुन्छ, उहाँलाई पनि रोकेर यही केरा खेतीमा लगाएँ। अब उहाँ पनि यस उहाँको पनि चित्त बुझिरहेछ, ठिकै छ। अहिले दुईवटा पार्टनरमा छौँ। अहिले भर्खरै उहाँ घर जानुभयो। उहाँ पनि नेपाल आर्मीकै हो। नेपाल आर्मीमा अब सङ्कटकालमा गोली लागेर घाइते हुनुभएको थियो, त्यसपछि उहाँले जागिर छोडिदिनु भयो। म चाहिँ पेन्सन पकाएर बसेको।
यसको देखरेख तपाईँ एक्लै गर्नुहुन्छ कि अरू पनि मान्छेहरू छन्, किसानहरू राख्नु भएको छ?
अब मैले यो मल हाल्दाखेरि चाहिँ लेबरहरू लगाउँछु, अनि यो विषादी आउँदाखेरि लेबर लगाउँछु, अनि त्यसपछि हेर्ने चाहिँ म एक्लै
भनेपछि तपाईँ सँगसँगै यहाँका किसानहरू पनि रोजगारी पाएका छन्।
हो। पाएका छन्।
कतिजनालाई
कतिजना?
म एकचोटि त्यही 7-8 जना लगाउँछु, 3-4 दिन हुन्छ काम। 3-4 दिन ननस्टप गऱ्यो भने 7-8 जनाले मजासित सिद्धिन्छ।
गोडमेल गर्नुपर्ने, औषधि छर्किनु पर्ने पनि हुन्छ?
औषधि त अनिवार्य छ यसमा, भिटामिन अनिवार्य छ। अब मल चाहिँ 3-3 महिनामा हामीले हाल्नुपर्छ। डिएपी, युरिया, पोटास, सुपर मिलाएर हाल्छौँ। अलिकति समस्या भनेको मल पाइँदैन, समस्या चाहिँ त्यही हो केरा खेतीमा।
अर्ग्यानिक होइन त्यसो भए रासायनिक मलहरू हाल्नुहुन्छ, विषादी छर्किनुहुन्छ।
विषादी त यो खपटेको लागि मात्रै हो, नत्र भने यसको लागि त उही भिटामिनै हुन्छ। यो कोसाहरू लागिसकेपछि त भिटामिनै हाल्ने हो।
अनि यसबाट त रक्सी पनि बनाउँछन्, बनाउने मान्छे पनि आउँछन्, रक्सी बनाउने मान्छेहरू पनि।
अब त्यस्तो रक्सी बनाउनेले म रक्सी बनाउँछु भनेर चाहिँ लाग्दैन नि। यस्तो ढलियाहरू त्यो सानो त्यो कुहिएर खेर जानुभन्दा बरु लैजाऊ पकाएर खाऊ भनेर हामी दिन्छ। अब त्यो लग्यो भने अब त्यो सायद बनाउने नबनाउने अब तिनीहरूले के गर्छन्।
यसको बोक्रा पनि त काम लाग्छ भन्छन् नि, बिक्री हुन्छ बोक्रा?
अहिलेसम्म त त्यस्तो छैन, मैले देखाएको छैन। अब 5 वर्ष भयो यी घरि फल्यो भने यसलाई काट्दै फाल्दै गर्ने हो। अहिलेसम्म कसैले बोक्रा लगेको पनि छैन। अब त्यस्तो किन्ने मान्छे कोही भएको भए त हुन्थ्यो, अहिलेसम्म त्यस्तो छैन।
केही भन्नु छ अब विदेश जाने युवाहरूलाई केही भन्नु छ?
म भन्छु विदेश जानुभन्दा हाम्रो स्वदेशमा पसिना बगाउँ। अब विदेशमा अर्काको लात र बात सहनुभन्दा आफ्नै नेपालमा दुःख गरौँ, पैसा कमाउँ। मिहिनेत गऱ्यो भने जहाँ पनि पैसा छ, तर मिहिनेत गर्नुपर्छ। अरूभन्दा विदेशमा बरु सुविधाहरू धेरै होला कृषकहरूलाई, तर नेपालमा त्यो सुविधा चाहिँ छैन। त्यही पनि आफूले नै खटेर गर्ने हो भने विदेशको कमाइ चाहिँ नेपालमै पनि छ,
कमाउन सकिन्छ।
कमाउन सकिन्छ।